नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मध्य प्रदेशको सत्ता नेतृत्वमा जनमत पार्टी, मुख्यमन्त्री सतीश सिंह सहित 14 मन्त्रीको शपथ। टुटफुटले 6.5 वर्षपछि प्रतिपक्षमा पुग्यो जसपा नेपाल।
सत्ता गठबन्धनको सकस मिलाउन मन माझामाझमा प्रचण्ड ओली, शीर्ष नेतृत्वमा असन्तुष्टि चर्कदै काठमाडौँका मेयर बालेनमाथि ओलीको कटाक्ष।
गाँजा खेतीलाई वैधानिकता दिन सरकारले काम थाल्यो। एक महिनाभित्र नियमावली बनाउने गृहमन्त्रीको प्रतिबद्धता। लेखा समितिले खोज्यो सरकारी जग्गाको अभिलेखीकरण।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एनडीए संसदीय दलको नेतामा निर्वाचित, सरकार गठनको तयारी। आगामी आइतबार प्रधानमन्त्रीको तेस्रो कार्यकालका लागि शपथ लिँदै।
र आठौं पीएम कप एनभीए लिगको फाइनलमा टिपटप हेल्प नेपाल प्रवेश। पराजित आर्मी उपाधि होडबाट बाहिरियो। महिला र पुरुषतर्फ दुवैको फाइनल खेल भोलि हुने। अब समाचार विस्तारमा। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेश दिगो विकासको योजना तयार गरी स्वदेश वा विदेशका लागि आकर्षण गर्न मध्य प्रदेश लगानी सम्मेलन गर्ने घोषणा गर्नुभएको छ। आज मध्य प्रदेशको मुख्यमन्त्रीको पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले शहीद तथा घाइते परिवारका लागि प्रतिष्ठानबाट ठोस निर्णय गरेर अघि बढ्ने बताउनुभयो। उहाँले मध्य प्रदेशका 1271वटै वडामा 136 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने पनि घोषणा गर्नुभयो। उहाँले मध्य प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुला शैक्षिक पार्क तयार गर्ने, मध्य प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क बैंक स्थापना गर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारबाट सिप सिकेर फर्किएका जनशक्तिका लागि निर्माण गरी श्रम बैंकका रूपमा परिचालन गर्दै सिपलाई रोजगारसँग जोड्ने कार्यक्रम ल्याउने पनि बताउनुभयो।
एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने अनि दोस्रोमा मध्य प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुला शैक्षिक पार्क तयार गर्ने। त्यस्तै मध्य प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क ब्याङ्क स्थापना गर्ने। वैदेशिक रोजगारबाट सिप सिकेर फर्केका जनशक्तिको लागि निर्माण गरी श्रम ब्याङ्क रूपमा परिचालन गर्दै सिपलाई रोजगारसँग जोड्ने कार्यक्रम ल्याउने।
मुख्यमन्त्री सिंहले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। साथै 14 जना नवनियुक्त मन्त्रीहरूले पनि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। यसैबीच मध्य प्रदेश सरकारले प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड बजेट चलाउन दिने निर्णय गरेको छ। आज गठित नयाँ मन्त्री परिषदको बैठकको पहिलो बैठकले यस्तो निर्णय गरेको हो। मधेसको क्षेत्रीय राजनीतिबाट उदाएर केन्द्र समेत आफ्नो हिकम स्थापित गरेका जनमत पार्टीका अध्यक्ष सीके राउत राजनीतिक सफलता उन्मुखमा छन्। नयाँ मध्येकै पनि बढी रणनीतिक देखिएका उनले कंग्रेस होस् या एमाले दुवैलाई जमाएर सत्तामा स्थान बनाए। आफू किङ मेकर बनेर बाहिरबाट खेलेका उनी अब त आफ्नै राजनीति भूमि मधेसमै त्यहाँको मिसिहा ठान्ने शक्तिलाई पाखा लगाउन सफल भएका छन्। एक रिपोर्ट।
कुनै बेला देश नै टुक्र्याउने भन्दै पृथकताको आन्दोलनमा होमिएका डाक्टर सीके राउतले एकपछि अर्को राजनीतिक सफलता प्राप्त गरिरहेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मार्फत नै राष्ट्र राजनीतिमा होमिएका उनको पार्टी जनमतले मधेसमै विकल्पकै संकेत गरिसकेको छ। एकातर्फ मधेसवादी दलहरूको टुटफुट, अर्कातर्फ सधैँ एउटै कुराको ब्याज खाने नेताहरूको चङ्गुलबाट मधेसलाई छुटाएका उनले त्यहीको मसिया ठान्ने उपेन्द्र यादवलाई नै धुलो चटाइदिएका थिए, जसले उनको राजनीतिक हैसियत अझ बलियो देखिँदा काङ्ग्रेससँग समेत राम्रो सम्बन्ध बनाएका उनले चाहेकै मन्त्रालय पाए। त्यसमा पनि आफू नगई नेता पठाएर चतुर्याई प्रयोग गरेका उनी नयाँहरूमध्ये पनि सत्ताकै लोभ भएको आक्षेपबाट समेत मुक्त रहे। अहिले एमाले माओवादी समीकरण सरकारको समेत अहम शक्ति बनेका उनले उपेन्द्रलाई अर्को झड्का दिएका छन्। अर्थात् हिजो आफू हारे पनि उपनिर्वाचन मार्फत संसद यात्रा गरेर उपेन्द्रले त्यो क्षतिको पूर्ति त गरे, तर अहिले उनको पार्टी मात्रै फुटेको छैन, सरकारबाट समेत बढारिएको छ। त्योभन्दा महत्त्वपूर्ण कुरा अहिलेसम्म एक छत्र राज गरेको मधेस प्रदेशमै सिकेको पार्टी सत्ताको नेतृत्वमा पुगेको छ। अझ गजब त के छ भने सङ्घीयता मधेस आन्दोलनकै then मानिन्छ भने उपेन्द्र त्यसको नेतृत्वकर्ता हुन्। फलत अरू प्रदेशमा सरकार तलमाथि हुँदा समेत मधेसमा उनको पार्टीले 7 वर्षसम्म एक छत्र राज गर्यो, तर अहिले सिकेले त्यसलाई हत्याएनन् मात्रै कि उनको पार्टीमा रहँदा गाउँपालिका चुनाव हारेकालाई नै अहिले मुख्यमन्त्री बनाउन सफल भए, जसले मधेसमा यादवको हैसियत कमजोर बनेको प्रश्न पारेको छ।
अहिलेसम्म उहाँको नेतृत्वमा परीक्षण भएको थिएन उहाँको पार्टीको। अब मधेस प्रदेशमा उहाँको नेतृत्वको परीक्षण गर्ने बेला हो। अब उहाँले कस्तो त्यहाँ कार्य सम्पादन गर्नुहुन्छ त्यसले एक किसिमको प्रभाव गर्ने कुरा हो। असन्तोष व्यापक रूपमा रहेको छ।
विकल्पको रूपमा जनमतलाई हेरेको हो।
भनेपछि हो, मधेसमा अब वैकल्पिक शक्तिको रूपमा मान्छेले जनमत पार्टीबाट अपेक्षा गरेको देखिन्छ।
अहिले पश्चिम तराईमा नागरिक उन्मुक्ति पार्टी विकल्पका रूपमा देखा परे पनि रेशम चौधरीको बुढाबुढीको झगडाभन्दा माथि उठ्न सकेको छैन, जसले आफ्नो क्षेत्र अझ विस्तार हुने आशामा सिकेछन्। त्यस्तै यसअघि जसपा फुटेर बनेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा समेत टुक्रा टुक्रा बनिसकेको छ। फलत महन्त ठाकुर मात्र होइन, मधेसमा चर्का भाषण गर्ने राजेन्द्र महतो समेत भित्तामै पुगेका छन्, जसले मधेस बुझ्ने एउटा शक्तिको खाँचो देखिँदा विगतमा यी सबै दल ठूला दलको चाकरीभन्दा माथि उठ्न सकेका थिएनन्। त्यस्तै सत्तामा आफै जानुपर्ने उनीहरूको दौडाले समेत मधेसवादी दलको ओह्रालो यात्रामा सहयोग गर्दा त्यसबाट सिकेले पाठ सिकेका छन्। फलत ठूला दल नै आफूले प्रयोग गरेको जस्तो देखिने गरी मधेसमा खुट्टो घुमाइरहेका उनी सचेततापूर्वक कदम चालिरहेका छन्। यद्यपि उपेन्द्र भने यसलाई ठूला दलको प्रयोगको अस्त्र नै भएको तर्क गर्छन्।
त्यो बाँदरले के गर्न सक्छ र, होइन? अब एमाले र माओवादीले बोकेर एउटा मधेसीलाई अर्को मधेसको विरुद्ध उपयोग गर्ने नीति न हो।
त्यो मधेसको विरुद्ध हो, त्यो प्रयोग भए हो।
त्यो उपयोग गरे हुन्, उपयोग गर्ने नीति न हो। कहिले यसलाई उपयोग गर्ने, कहिले उपयोग गर्ने। तिनले बोक्न छोडिदिएदेखि त चारो नाल चित।
हुन त मधेसका नागरिक क्षेत्रीयताको मुद्दाले केही हुन नसक्ने बुझाइमै पुगिसकेका छन्। मधेस नाम राख्दैमा घाँस बाँस कपासको पूर्ति हुन नसक्ने भन्ने बहस बलियो भन्दा त्यसको मारमा मधेसवादी भनिने पुराना दल परेका हुन्, जसले तत्कालका लागि जनमतलाई राहत दिए पनि काङ्ग्रेस र एमाले जस्तै पार्टीको शक्ति बढ्दै गएको छ। फलत कमजोर मधेसी शक्तिको सानो हिस्सा जनमतको साथमा भए पनि यस्ता शक्तिलाई नै प्रयोग गरेर मौलाउने बाटोमा ठूला दल छन्, जसले यही शक्तिका बीच सिके नपिल्सिएलान् भन्न सकिँदैन।
गण्डकी मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। सदनबाट विश्वासको मत लिइसकेपछि मात्रै नीति, कार्यक्रम तथा बजेट ल्याउने तयारी गर्नुभएको हो। पाण्डे जेठ 16 गते मुख्यमन्त्री नियुक्त हुनुभएको हो। नेकपा एमाले संसदीय दलका नेता समेत रहेका पूर्व मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्दा अपनाएको प्रक्रिया असंवैधानिक ठहर गर्दै पदमुक्त गरेपछि पाण्डे मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। यसैबीच गण्डकी सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारलाई बहुमत पुर्याउन नेपाली कंग्रेसले राप्रपाको सहयोग खोजेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र पठाएर समर्थन माग्नु भएको हो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो दल विभाजन विरुद्ध दायर गरेको मुद्दाको बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ।
आज न्यायाधीश द्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा सुनुवाई नसकिएपछि आइतबारका लागि पेशी तोकेर मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। आज यादवका तर्फबाट बहसको सुरुवात भएको थियो। यादव पक्षको तर्क सुनेपछि सरकारी पक्षलाई बहसको समय दिइएको थियो। अशोक राई लगायतको पक्षले समेत बहस गर्न बाँकी भएकाले मुद्दा हेर्दा हेर्दैमा राखिएको सर्वोच्चको भनाइ छ। यसअघि मंगलबार पनि न्यायाधीशद्वय कुमार रेग्मी र तिलप्रसाद श्रेष्ठको इजलासमा तोकिएको पेशी हेर्न नभ्याउने हुँदै स्थगित भएको थियो। जसपा नेपाल छाडेका अशोक राई सहितका नेताहरूले निर्वाचन आयोगमा अर्को दल दर्ता गर्न निवेदन दिएपछि आयोगले उनीहरूको दल दर्ता गरिदिएको थियो। तर यादवले आफ्नो दल छाडेका नेताहरूले दिएको निवेदनको आधारमा अर्को दल दर्ता गर्नु गैर कानुनी भएको जिकिर गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। मर्नुभन्दा बौलाउनु निको भन्दै एक ठाउँमा उभिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीमा टसल बढ्न थालेको छ, जसको संकेत बाहिर नै देखिन थाल्दा उनीहरू यसलाई पुर्ने हर प्रयासमा देखिन्छन्, जुन केही हदसम्म उनीहरूको बाध्यता नै बन्दा चर्किँदो सम्बन्धका रेखाहरू अझ बलिया नै बन्दै गएका छन्, जसले गठबन्धनलाई केही असर नगर्ने दुवैको दाबीका बीच के केमा देखिँदैछन् त फरक कदम। एक रिपोर्ट।
शेर शेर एउटै जंगलमा रहँदैनन् धेरै बेर भन्दै छुटिएर पनि फेरि भेटिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सम्बन्ध कायम राख्न गाह्रो पर्न थालेको छ। केही बाध्यताले उनीहरूलाई एउटै समीकरणमा समेटिन बाध्य पारेको त छ, तर व्यक्तिगत प्रवृत्ति हाबी हुँदा सकस बढेको हो। हुन त आफू विरुद्धको घेराबन्दी तोडेको खुसियालीमा ओली छन् भने यो गठबन्धन नै आफैले बनाएकाले इज्जतको विषय जोडिएको छ। उता काङ्ग्रेससँग जाने बाटो बन्द जस्तै रहँदा काङ्ग्रेससँगको भन्दा एमालेसँगको समीकरण नै स्वजातीय रहेको फाइदा उठाउन सकिने आशामा प्रचण्ड पनि छन्। त्यसका लागि पुरै कार्यकाल प्रधानमन्त्रीको ग्यारेन्टी गर्ने बाटोमा रहेका उनलाई एमाले त्यही ललिपप दिएको छ भने आगामी निर्वाचनसम्म उनलाई प्रयोग गर्ने बाटोमा ओली छन्। फलत गठबन्धनलाई कसैले नोक्सानी गर्न नसक्ने उनीहरूको विश्वासमा उनीहरूकै शैली भने भारी पर्न थालेको छ। यसैको पछिल्लो एक उदाहरण बजेटमा ओलीले देखाएको असन्तुष्टि एक थियो, तर त्यसलाई मनमिचेर स्वीकारेका उनलाई साना दल समेट्ने प्रचण्डको अर्को रणनीतिले झड्का दिएको छ। झट्ट हेर्दा एमाले गठबन्धनको ठूलो दल भए पनि गण्डकी प्रदेशमा सत्ता गुमाइसकेको छ। मधेसमा प्रचण्डकै कारण जनमतलाई नेतृत्व सुम्पिनु पर्दा कोशीमा के हुन्छ यसै भन्न सकिने अवस्था छैन। त्यसमाथि जनमत र नागरिक उन्मुक्ति पार्टी भित्राउन प्रचण्डले चालेको कदमले आफ्नै भागको मन्त्रालय गुमाउनु पर्ने अर्को बाध्यता आइपरेपछि त एमालेको मुहारमा रुन्चे हाँसो मात्रै देख्न सकिन्छ।
सबैका चाहिँ इन्ट्रेस्ट त पुरा गर्न सकिन्न, मुख्यतः सबैका अपेक्षा पुरा नभए, निजी अपेक्षा पुरा नभए पनि कमसेकम जनता राष्ट्रको अपेक्षा र आवश्यकतालाई चाहिँ केन्द्रमा राखेर सरकार नेतृत्व गर्नुपर्छ भन्ने विषयमा कमरेड प्रचण्ड प्रष्ट हुनुहुन्छ। त्यस कारणले गर्दा अहिले खटपट भइहाल्छ कि भन्दैन, बुझाइमा अनेकता हुन्छन्, फेरि छलफल गरिन्छ, बहस गरिन्छ, होइन, वाद विवाद र संवादकै माध्यमबाट फेरि के गरिन्छ, अगाडि बढिन्छ।
अहिले पनि प्रचण्ड रासोपाको विकल्पको खोजीमा छन्। संसदीय छानबिन समितिबाट रवि लामिछानेसँग बढेको दूरी, काङ्ग्रेससँगको सहयात्रा निश्चित नहुँदा उनी चुनौतीमा छन्। जुन जोखिममा आफूलाई किनाराकृत गर्ने सम्मके हुने डरमा प्रचण्ड रहँदा साना दलदेखि स्वतन्त्र सांसद अमरेश कुमार सिंह, प्रभु शाहसम्मलाई समेट्ने उनको रणनीति देखिन्छ, जसलाई समेट्दा सानो मन्त्रालय दिने र ठुलो मन्त्रालय आफ्नो भागमा पर्ने फाइदा समेत हुनेछ। तर ओली भने रासोपाको महत्त्व कम हुँदै गए प्रचण्डलाई घेराबन्दी गर्न नसकिने बुझाइमा देखिन्छन्। अर्कातर्फ रविको आक्रामकताले रासोपा र प्रचण्ड नै सकिने फाइदा उनले देखेको हुनुपर्छ। त्यस्तै हिजो सत्ताकै लागि रविलाई बोकेको फाइदा समेत उठाउनु पर्ने छ भने धेरैलाई बोक्नुभन्दा एउटैलाई बोक्न सजिलो हुने ओलीको बुझाइ अस्वाभाविक पनि छैन। तर स्वभावत नझुक्ने बरु भाँचिने ओलीलाई छोडिएको मन्त्रालयमै चित्त बुझाउन बाध्य पारेका प्रचण्डका लागि बालेनबाट समेत पेलिएका उनलाई साइजमा ल्याउने योभन्दा उपयुक्त समय नआउन सक्छ, जसको भरपूर रणनीतिक उपयोगमा उनी लाग्दा आगामी निर्वाचनसम्म बोकेर प्रयोग गर्ने र त्यसपछि एक्ला एक्लै चुनाव लड्नुपर्ने अवस्था सिर्जना गर्ने ओली दाउको पनि भलिभाँति ज्ञान छ। फलत कसले कसलाई प्रयोग गर्ने भन्ने प्रतिस्पर्धामै रहेका उनीहरू विश्वास नभएर पनि बाध्यताले बस्नै पर्ने अवस्थामा छन्, जुन जबरजस्तीको सम्बन्धको असहजता विभिन्न प्रकारले विभिन्न बेलामा बाहिर आइरहेको छ।
यो अहिलेको समीकरण त्यो विश्वासको मतमै असफल बनाउने, पहिले त बन्नै नदिने भन्ने छँदै थियो, भन्यो विश्वासको मत नै नदिने भन्ने थियो। त्यसपछि अनेक अनेक अवसरहरूमा यसलाई ढाल्ने भन्ने खेती चलिराखेकै छ, तर यो ढल्नका निम्ति बनेकै होइन।
पहिलेबाटै काम गर्न नसक्ने तर त्यसको दोष मन्त्रीलाई लगाउने प्रचण्डको स्वभाव नै हो। यसैको पुनरावृत्ति स्वरूप प्रचण्ड मन्त्री हेरफेरको चर्चामा लागिसकेका छन्। जबकि एमाले त्यसका लागि तत्काल तयार नदेखिँदा केही नेताहरू मन्त्रीको होइन प्रधानमन्त्रीकै विकल्प खोज्ने दिन समेत आउन सक्ने धम्की दिन थालिसकेका छन्। यो समेत उनीहरूको शैली र प्रवृत्तिमा रहेको भिन्नताको अर्को उदाहरण भन्दा यो गठबन्धन वाम एकतासम्म नजाने त ओलीले पहिल्यै प्रश्न पारिसकेका छन्, जसले घेराबन्दी तोड्ने ओलीको सपना र प्रधानमन्त्री निश्चित हुने प्रचण्डको आशमै गठबन्धनमा तितो मिठो पचाउने काम भइरहेको छ, जुन कति दिन चल्छ यसै भन्न गाह्रो छ।
अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गिरिबन्धु टी स्टेट प्रकरणमा आफूलाई घेर्न गरेको कोसिसबारे जवाफ दिनुभएको छ। आज चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको सवाल जवाफका क्रममा ओलीले बालेन्द्रले गिरिबन्धुमा आफूलाई गर्न खोजेको घेराबन्दी झिङ्गाले भैँसीलाई लात्ती हाने जस्तै भएको टिप्पणी गर्नुभएको छ। ओलीले महानगरका मेयर बालेन्द्रतिर लक्षित गर्दै सबैले परिपक्व राजनीति गर्नुपर्ने समेत बताउनुभयो।
भैँसीको ढाडमा झिँगा बस्यो कि त्यो के बस्यो त्यसले थाहा पनि पाएको हुँदैन, झिँगा दङ्ग परेको हुन्छ, चार लात हाने यसबाट भनेर। म कुनै कसैसँग त्यो अनावश्यक ढङ्गको विवादमा पर्न चाहन्न। के भन्न चाहन्छु भने राष्ट्रिय राजनीतिलाई एउटा परिपक्व, जिम्मेवार, सभ्य राजनीतिमा लानुपर्छ, असभ्य राजनीतिमा होइन।
गत जेठ 21 गते बालेनले 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउन ओलीसँग आग्रह गर्नुभएको थियो। एमालेमा विद्रोह गरे भीम रावल भइन्छ भन्ने त्रासका बीच कुनै समय खरो देखिने दोस्रो पुस्ताका नेताहरू अहिले गुमनाम छन्। बरु नयाँ आएका नेताहरूले महत्त्वपूर्ण जिम्मेवारी पाउँदा वर्षौं खारिएका नेताहरू किन ओझेलमा परे? एक रिपोर्ट।
कुनै समय यस्तो थियो जब एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विरासतको चर्चा हुँदा गोकुल बास्कोटा, महेश बस्नेत र योगेश भट्टराईहरूको नाम आउँथ्यो। उनीहरूको बोलीमा एमालेको आधिकारिक धारणा जत्तिकै ओझ हुन्थ्यो। अझ महेश बस्नेत र गोकुल बास्कोटाहरूलाई त ओली बाका असली छोराको संज्ञा समेत कतिपयले दिन्थे। तर दशौं चितवन महाधिवेशनपछि यी सबै पदाधिकारी गुमनाम जस्तै छन्। ओलीसँग बस्नेत र बास्कोटाको दूरी आफ्नै कारणले टाढिँदा विद्रोही 10 भाइ मध्येका योगेश ओलीको नजरमा बैगुनी बने यता ओलीको मन उनीमाथि अझै पग्लिएको छैन।
यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो गरियो। एक दिन त पुक्का लात्तालाई हानेर भाग्यो। को भनेर यसो हेर्दा त उही केटा।
हो, म केटै हो, केपी ओली केटो हो कि केटी हो थाहा छैन। मेरो लिङ्ग पहिचान गर्नुभएको छ, किनभने म यहाँ दृढताका साथ पुगेको छु नि, मेरो लिङ्ग छुट्टिएको छ, तर केपी ओलीको लिङ्ग छुट्टिएको छैन। त्यस कारण उहाँले आफ्नो के हो त्यो पहिचान दिनुभएको छैन नि।
एमालेमा नेतृत्वको चाकडी नगर्दा भीमरावल भइन्छ भन्ने त्रास अझै पनि कायम छ। तर चाकडी गरेरै समेत बास्कोटा, बस्नेत र भट्टराई लगायतका दोस्रो पुस्ताका नेताहरू अहिले ओलीको छत्र छायामा छैनन्। अझ माधव नेपालले पार्टी फुटाउँदा विद्रोही बनेका 10 भाइहरूले त एमालेमा पद पाएका छन् तर जिम्मेवारी पाएका छैनन्। एमालेको प्रदेश अधिवेशन चलिरहेका बेला ओलीले धेरै ठाउँमा हस्तक्षेप गरेर आफ्ना मान्छे च्याप्ने र आफै गुटबन्दीमा लागेको आरोप लाग्यो। बास्कोटाले उपत्यका विशेष प्रदेशको अधिवेशनमा हुकुमी शैली नदेखाउन ओलीलाई बालकोट गएर चेतावनी दिए। त्यस यता गोकुलका लागि बालकोट अनुदार भएको चर्चा छ, नत्र आशीर्वाद पाउँदा ओलीकै टुक्का सापटी लिएर भए पनि ओलीको ढाल बनेर उभिने बास्कोटा अहिले सांसद छन् तर संसदमै गुमनाम छन्। महेश बस्नेत जो ओली बाका असली छोराकै उपमा पाएका व्यक्ति थिए। माओवादीले वाइसिएल बिउताएपछि महेश बस्नेतकै दबावमा एमाले युवा संघ बिउतायो। बस्नेतकै नेतृत्वमा साइबर सेना परिचालित पनि भए। ओलीले बस्नेतलाई हर सम्भव काखी च्यापेकै थिए, तर अहिले बलात्कार र भ्रूण हत्याको जाहेरी खेपेर सांस्कृतिक विचलनमा परेपछि उनीमाथि दया गर्ने ठाउँ ओलीले भेटेका छैनन्।
हिजो युवा भनेको महेश बस्नेत जस्तो हुनुपर्छ भन्ने ओली अहिले महेश बस्नेत जस्तो नहुनु भन्दै तल्लो तहका नेताहरूलाई प्रशिक्षण दिने गरेका छन्। पार्टीको सचिव जस्तो पदमा रहेर पनि जिम्मेवारी विहीन बनेका योगेशले केही दिन अघि बालेनदेखि काङ्ग्रेससम्मको विरुद्धमा मात्रै आगो ओकलेनन् कि केपी ओली जस्ता नेता जेल बसेको कुरालाई मजाकमा नउडाउन चेतावनी दिँदै ओलीको बचाउमा उत्रिएर चिल्लो घस्न खोजे।
त्यो मानिस मात्रै देशभक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो संस्कृतिप्रति गर्व गर्छ र आफ्नो देशप्रति गर्व गर्छ। आफ्नो इतिहासप्रति, संस्कृतिप्रति कसैले भर्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुन सक्छ? आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ।
ओलीले खासमा पछिल्लो समय आफूलाई दशौं महाधिवेशनमा सहयोग गर्नेहरूलाई काखी च्याप्ने र पुलपुल्याउने गरेको देखिन्छ, तर अध्यक्ष ओलीको आलोचक भएका कारणले योगेशले मौका पाएका छैनन्। यसबीचमा उनले मन्त्री खाने प्रयत्न गरे पनि सफल भएनन्। आफूलाई आवश्यकता पर्दा ओलीतिर सहज देखिए पनि पार्टीमा सम्भवतः भीम रावल पछिका आलोचक भट्टराई नै भएकाले ओलीका विश्वासपात्र बन्न सकेका छैनन्। योगेशको पछिल्लो अभिव्यक्ति पनि त्यसैको उपज भएको र नजिकिन चाहिरहेको टिप्पणी कतिपयको छ। अहिले ओलीले वर्षौं संसद र राजनीतिमा खारिएका दोस्रो पुस्ताका नेतालाई पाखा लगाएरै भए पनि नयाँलाई अवसर दिइरहेका छन्।
एकदम प्रष्ट कुरा छ, तपाईँले नेतृत्वलाई चुनौती दिनुभयो भने नेतृत्वलाई तपाईँलाई साइजमा राख्छ, यो स्वाभाविक कुरा हो यो। र जुन नेताहरू तपाईँले नाम लिनुभयो उहाँहरूले अवसर नपाउनु, उहाँहरूको विगतहरू हेर्नुभयो भने त काहीँ न काहीँ उहाँहरू ओलीसँग अलिकति टाढिएको, ओलीसँग प्रतिवाद गरेको, ओलीको लाइनमा नहिँडेको व्यक्तिहरू त हुनुहुन्छ नि, अथवा ओलीलाई आँखा देखाउने प्रयास गरेको उहाँहरू त हुनुहुन्छ। त्यसकारणले ओलीले गर्नु स्वाभाविक हो। अब जुन तपाईँ नेताहरू नाम लिनुभयो उहाँहरूले पार्टीभित्र त्यो हैसियत बनाउनु पर्यो।
योगेश मात्र नभई गोकर्ण विष्टसहित हिजो माधव नेपालको पक्षमा रहेका अधिकांश नेताहरू अहिले एमालेमा औँसीको जुन जस्तै बनेका छन्। एमाले जस्तो ठूलो दलमा पहिलो पटक सांसदमा निर्वाचित भएरै पार्टीको कुनै पनि तहमा नरहेका महेश बर्तौलाले पाएको प्रमुख सचेतक र केन्द्रीय सदस्य सुनिता बरालले सचेतक पाउँदा उनीहरूका लागि चुनौतीमाथिको अवसर भए पनि राजनीतिमा खारिएकाहरू नै पछि पर्नुमा केही आफ्नै कारण त केही माथि अध्यक्षको प्रतिशोध पनि देखिन्छ। पार्टीभित्र रहेका राम्रा नेताहरूमाथि नेतृत्वमा रहेका व्यक्ति नै अनुग्रही बन्नु चाहिँ एमालेकै लागि पनि घातक बन्न सक्ने देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेशलाई लक्ष्य बनाएर लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भइरहेको बताउनु भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अन्तर्प्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीहरूसँगको छलफलमा प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र वा संविधान सभाबाट निर्मित संविधानलाई कमजोर पार्न चाहने प्रवृत्तिहरू प्रदेशलाई तारो बनाएर प्रदेश चाहिँदैन भन्ने भ्रम जनतामा छरेर संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गरिरहेको बताउनुभयो। उहाँले सबैको प्रयास सकेसम्म प्रदेश स्थानीय तहलाई बलियो बनाएर सबै ठिक छ भन्ने प्रमाणित गर्नुपर्नेमा रहेको बताउनुभयो।
सन्दर्भमा दुईटा प्रवृत्तिहरू, एउटा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ गरेर लाने, विद्यमान संविधानलाई अझै परिमार्जन परिष्कृत गर्दै अगाडि जाने भन्ने एउटा ट्रेन्ड छ, राजनीतिक प्रवृत्ति छ। अर्को ट्रेन्ड चाहिँ यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र पछाडितिर लैजाने, इतिहासलाई राजनीतिक घटनाक्रमलाई पछाडि धकेल्ने अर्को ट्रेन्ड छ। यो दुईटा प्रवृत्तिको बीचमा चाहिँ कहिले खुला चाहिँ खालले पनि बहस हुने गरेको छ, कहिले विभिन्न रूपमा चाहिँ त्यो चलिरहेकै छ।
प्रधानमन्त्री दाहालले सहकारी प्राधिकरण स्थापना गर्ने घोषणा समेत गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले विद्यमान संरचनाभित्रबाट सहकारीमा देखिएका समस्या समाधान गर्न नसकिने निष्कर्ष सुनाउँदै सो प्राधिकरण बनाएर अघि बढ्ने बताउनु भएको हो। सहकारीको रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले सहकारी छानबिनसँग सम्बन्धित प्रतिवेदनहरू उपलब्ध गराउन सम्बद्ध पक्षलाई आग्रह गरेको छ।
आज सिंहदरबारमा बसेको समितिको दोस्रो बैठकले सहकारी छानबिनका लागि विगतमा गठित समिति तथा जाँचबुझ आयोगहरूको प्रतिवेदन तत्काल उपलब्ध गराउन सम्बद्ध पक्षलाई आग्रह गर्ने निर्णय गरेको हो। सहकारी छानबिनको सम्बन्धमा विगतमा बनेका सबै छानबिन समिति र जाँचबुझ आयोगहरूको प्रतिवेदन उपलब्ध गराउनका लागि सम्बद्ध सबै पक्षलाई असार 2 गते भित्र उपलब्ध गराउन पत्राचार गर्ने निर्णय पनि गरिएको विशेष समितिका संयोजक सूर्य थापाले जानकारी दिनुभयो। बैठकमा विशेष समितिको कार्यविधिको मस्यौदामा पनि छलफल सुरु गरिएको छ। त्यसलाई अन्तिम रूप दिनुअघि कार्यदेशबारे स्पष्ट हुनुका साथै कार्यदलका संयोजक र सदस्यहरूसँग पनि छलफल गर्ने निर्णय गर्दै असार 2 गते बैठक बस्ने निर्णय भएको थापाले बताउनुभयो। बैठकमा सचिवालयले तयार पारेको प्रस्तावमा पनि सदस्यहरूले अध्ययन गरी आगामी असार 2 गते बस्ने बैठकमा लिखित रूपमा सुझाव दिने सहमति भएको छ। कार्यविधि नै विशेष समितिले आफ्नो काम गर्ने मुख्य आधार भएकाले त्यसलाई गहन छलफल गरेर नै अन्तिम टुङ्गो लगाउन उपयुक्त हुने समिति बैठकले गरेको समितिले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नीति निर्माण गर्ने थलो सदनमा नीति कम नियत बढी हावी छ। सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूको घोचपेच र रोइलोले रमिते बनेको सदनमा उपसभामुख र सांसदहरूबीचको हँसी मजाकले अर्को रमिता देखाइरहेको छ। सामान्य संसदीय मर्यादाको समेत ख्याल नगरिँदा सदनको गरिमामाथि नै प्रश्न उठिरहेको छ। एक रिपोर्ट।
सबैभन्दा पहिला संसदमा देखिएका यी दृश्यहरू हेरौं।
हुन्छ, पर्खिनुहुन्छ भने खाजाको पनि व्यवस्था गरौँला पछि।
सभामुख अलिकता भोकाए जस्तो लाग्यो, त्यसको व्यवस्था गर्न हामी पनि तयार छौँ। बरु संसद कोषबाटै निर्माण गर्नुपर्छ भने तयार छौँ सभामुख महोदय।
उपसभामुख इन्दिरा राणा मगर र नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाको यो ठट्यौलीपूर्ण संवाद संसद बैठकभित्रको हो। 2080 चैत 7 गतेको प्रतिनिधि सभाको प्री बजेट छलफल बैठकमा सांसद खतिवड़ाले अर्थमन्त्रीको खोजी गरेपछि उपसभामुख राणा र सांसद खतिवड़ा बीच केही समय ठट्यौलीसहित सवाल जवाफ चल्यो। उनीहरूको यो हाँसी मजाक र ठट्यौलीले संसदमा हाँसोको फोहोरा छुट्यो। दर्शक नहाँस्ने कुरै भएन। सदनको यो दृश्य विवादित समेत बन्यो। सदनभित्र सांसद र उपसभामुख बीचको हाँसी मजाक र ठट्यौली शैली विवादित बन्यो, तर न त सभामुख सचेत बने न त सांसदहरू नै संयमित हुन सके। उही शैलीको दृश्य सदनमा दोस्रो पटक दोहोरियो। जेठ 22 गते बजेटमाथिको छलफलमा आफ्नो धारणा राख्न रोस्टममा पुगेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अर्थमन्त्री वर्षमान पुनको खोजी गरेपछि हंगामा भयो। उपसभामुख राणा र राप्रपा सांसद लिङ्गदेनबीच दोहोरी चलेको यो दृश्य हेरौं।
सभामुख महोदय, एकछिन बिसाउँ, ब्रेक गरौँ, अर्थमन्त्रीज्यू खाली हुनुभएपछि सुरु गरौँ, त्यसो गरौँ।
म्यानेजर यसो अगाडि बढौँ, आउँदै हुनुहुन्छ।
थोरै समय छ, अर्थमन्त्रीलाई सुनाउने हो।
समय बढाउला।
नीति निर्माणको थलो सदनमा उपसभामुख र सांसदहरूको यो हाँसी मजाक र ठट्यौलीलाई लिएर सांसदहरूले नै सदनमा नियमापत्ति नै जनाए। जेठ 22 गतेको घटनामा नेकपा एमालेका सांसद दयाल बहादुर शाहीले नियमापत्ति जनाएका थिए। सांसद शाहीले नियमापत्ति जनाएपछि राप्रपाका सांसदहरू जर्याक जुरुक उठेर विरोध नै जनाए।
यो दोहोरी हो कि सदन हो? हामीले संसदीय व्यवस्थाको र विशेष गरी सदनको र सभामुखको यस्ता अस्ति एक दुई दिन अघि मान्य रामहरि खतिवड़ाबाट पनि त्यस्तै त्यस्तै भयो।
सांसदहरूको यो हरकतलाई सभामुखले आफ्नो अधिकार प्रयोग गरेर कारबाही गर्न सक्ने व्यवस्था छ। प्रतिनिधि सभा नियमावलीको परिच्छेद 6 को बैठक सुव्यवस्था सम्बन्धी व्यवस्थाले बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछन्। अझै अटेर गरे बैठक कक्षबाट निष्कासनदेखि सभामुखको आसनको अवहेलना गर्ने वा सभाको कार्यमा जानी जानी बारम्बार बाधा दिने वा अभद्र व्यवहार गर्ने सांसदलाई निलम्बनसम्म गर्ने व्यवस्था रहेको छ। नियमावलीले सभामुखलाई कारबाहीको अधिकार दिए पनि यसतर्फ भने सोच्नसम्म कसैले भ्याएका छैनन्। सदनमा भएको ठट्यौलीलाई सबैले त्यही रूपमा लिएर संसदीय मर्यादाप्रति कसैले ख्यालै गरेनन्। फलत सभामुखको भूमिकामा रहँदा उपसभामुख र सांसदहरूको दोहोरी चल्ने गरेको छ। सामाजिक जीवनमा उचाइ कमाएकी उपसभामुख राणा राजनीतिक परिस्थितिले समानुपातिक निर्वाचन प्रणाली मार्फत सदन छिरेकी हुन् र तत्कालीन सत्ता गठबन्धनमा चिठा परेकै कारण एकाएक उनी उपसभामुख बन्न पुगिन्। तर सदन सञ्चालनमा भने उनको अपरिपक्वता बेला बेला देखिने गरेको छ। त्यस क्रममा देखिने कमी कमजोरीमा उपसभामुखले संसदीय मर्यादाको समेत राम्रोसँग पालना गर्न नसकेको स्पष्ट हुन्छ। त्यसमा पुरुष सांसदहरूले उनीमाथि गर्ने छेडछाडले झनै सदनलाई उटपट्याङ र मजाक गर्ने थलोको रूपमा परिणत गर्ने परिस्थिति बन्ने गरेको छ। सांसदहरूसँग दोहोरी मात्र होइन, सामान्य विषयमा समेत आफ्नो ओजलाई उपसभामुखले बुझ्न नसकेको हो कि भन्ने प्रश्न उठ्छ। गत जेठ 20 गते पूर्व अर्थमन्त्री एवं कांग्रेस सांसद प्रकाश शरण महतले बजेटमाथि आफ्नो मन्तव्य राख्दा राख्दै समय सकिएपछि माइक बन्द भयो। बैठक सञ्चालन गरिरहेकी उपसभामुख राणाले समय सकिएको जानकारी दिँदै अर्को वक्ता बोलाउनुको सट्टा हडबडाउँदै माफी माग्ने शैलीमा प्रस्तुत भइन्। माइक आफूले बन्द नगरेको र अटो भएको भन्दै उनले स्पष्टीकरण दिन भ्याइन्। संसदमा बोल्नका लागि निर्धारण गरिएको समयमा सदन सञ्चालनको जिम्मेवारीमा रहँदा सभामुख वा उपसभामुखले माफी माग्नुपर्ने कुनै कारणै हुँदैन। तर उपसभामुख राणाको अपरिपक्वता र अझै पनि सभा सञ्चालनमा नेतृत्व लिन सक्ने गरी व्यक्तित्व विकास हुन नसक्दा आफै विवादमा पर्ने वातावरण बन्ने गरेको छ। संसद बैठक सञ्चालनको तौर तरिकामा ढंग नपुर्याउँदा संसदीय गरिमामाथि प्रश्न उठ्दै आएको छ।
सङ्घीय संसद जो राष्ट्रको सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिहरूको सर्वोच्च थलो, अर्थात् त्योभन्दा उच्च थलो कुनै पनि छैन, त्यस्ता त्यहाँ हुने छलफल, त्यहाँ हुने बहस, त्यहाँका शब्द चयनहरू, वाक्य गठनहरू सुन्दाखेरि हामीलाई के लाग्छ त भन्दाखेरि त्यो स्तरहीन, मर्यादाहीन, ओज र गरिमाले युक्त हुनुपर्ने ठाउँमा दिनदिनै ओज र गरिमा होइन, बरु त्यसले आफ्नो साख गिराउँदैछ।
यसो भनिरहँदा यसअघिको राष्ट्रिय सभामा विद्युतीय व्यापार नियमन सम्बन्धी विधेयकमा छलफल हुनुपर्नेमा सबै सांसदहरूले विद्युत व्यापारबारे छलफल अघि बढाएर संसदीय गरिमामाथि नै धावा बोल्दा समेत तत्कालीन अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले थाहा पाएनन्। यस्तै घटना बिहिबार प्रतिनिधि सभा बैठकमा पनि देखियो। एउटा विषयमा बोल्न नाम टिपाएका सांसद राजेन्द्र केसीलाई अर्को विषयमा बोल्न बोलाइएपछि उनी अक्क न बक्क भए। यद्यपि यस विषयमा कम्तीमा सभामुख देवराज घिमिरेले भने सांसदलाई सम्झाउन भने भ्याएका छन्। सदन सञ्चालनमा देखिने यस्ता कमी कमजोरीलाई संसद सचिवालयले गम्भीर रूपमा लिँदै आगामी दिनमा दोहोरिन नदिन आवश्यक पहल अगाडि बढाउन भने झनै जरुरी छ।
दृष्टिविहीन सङ्गीता पराजुली पेसाले शिक्षिका हुन्। भौगोलिक विकटता भएको जिल्लामा उनको दरबन्दी परेपछि अहिले उनी हिडडुल गर्न सजिलो हुने ठाउँमा सरुवा माग गर्दै धरनामा बसेकी छन्। शिक्षक बनेर समाजमा परिवर्तन ल्याउने अठोट गरेकी उनी सरकारले लिएको नीतिपछि अत्तालिन थालेकी छन्। एक रिपोर्ट।
बिहान 9 बजे सुकेधारा स्थित कोठाबाट हिँडेर ठिक 10 बजे माइतीघर मण्डलामा आइपुग्नु र 5 बजे पुनः कोठामा नै फर्कनु पूर्ण दृष्टिविहीन रहेकी सङ्गीता पराजुली दम्पतिको दैनिकी बनेको छ। 12 र 16 वर्षीय नाबालिग दुई सन्तानलाई घरैमा छोडेर विगत 6 दिनदेखि चितवन भरतपुर स्थायी घर भएकी पराजुली र उनका श्रीमान गणेश महतो एक सूत्रे मागसहित देशको सङ्घीय राजधानीको सडकमा धरनामा बसिरहेका छन्। दृष्टिविहीनले सजिलै हिँडडुल गर्न सक्ने भौगोलिक रूपले सुगम ठाउँमा पढाउने व्यवस्था गरिदिन माग राख्दै सङ्गीता माइती घरमा धरनामा बसेकी हुन्। 16 वर्ष अध्यापनको अनुभव बटुलेकी सङ्गीताले 2079मा शिक्षक सेवा आयोगद्वारा लिएको निम्न माध्यमिक तह नेपाली विषयको शिक्षक परीक्षा उत्तीर्ण गर्दै स्थायी नियुक्ति पाएसँगै उनको दुःखको यात्रा सुरु भएको हो। आफ्नै मेहनत र क्षमताले स्थायी शिक्षिका भएकी सङ्गीताको जीवनमा खुसी आउनुपर्नेमा त्यही दरबन्दी नै अहिले उनको दुःखको कारण बनेको छ। उनको शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गर्नु एक वर्ष पहिले नै विशेष क्षमता भएका व्यक्तिले गर्न पाउने जिल्ला छनौटको नियम खारेज भइसक्दा सङ्गीता आफूलाई पाएक पर्ने जिल्ला रोज्ने अधिकारबाट वञ्चित हुन पुगिन्, जसका कारण रामेछाप खाँडादेवी गाउँपालिका वडा नम्बर 9 मा रहेको माने डाँडा माध्यमिक विद्यालयमा उनको दरबन्दी पर्यो। भौगोलिक रूपले अत्यन्त विकट नै भए पनि उनी कार्यथलोमा खटिँदा विद्यालयमा उनलाई दृष्टिविहीनताको कारण देखाउँदै स्थानीय र व्यवस्थापन समितिले हाजिर गर्न मानेनन्। बीच बाटोबाट नै अस्वीकार गरिएपछि गाउँपालिकाले वडा नम्बर 6 को विष्णु जनज्योति माध्यमिक विद्यालयमा काजमा त पठायो, तर अहिले फेरि काजमा भएकाहरूलाई दरबन्दीमा नै फर्कन पर्ने नीति सरकारले लिएपछि उनी अप्ठ्यारोमा परेकी छिन्।
अब त्यहाँ गएर म यदि अब त्यहीँ अब जबरजस्ती त्यहीँ जाऊँ भने म त मेरो त भिरबाटै खसेर मलाई ज्यान जान्छ जस्तो लाग्छ। जताततै भिर पाखा पखेरा छ। अब त्यो हिमाली जिल्ला कस्तो होला अब तपाईँहरूले पनि विचार गर्न सक्नुहुन्छ। अब मान्छेलाई आँखा चिम्लेर अहिले यो बाटोमा हिँड भन्दा त हिँड्न सक्दैन भने अब मेरो झन् दुइटै आँखा देख्दिनँ, मलाई त्यो पहाडमा कति गाह्रो भयो होला हिँड्न, अब त्यो कल्पना गर्न सक्नुहुन्छ। त नेपाल सरकारको नीति नै अब काजमा भएकोलाई फिर्ता गर्ने भन्ने नीति छ होइन। अनि त्यो नीतिले गर्दाखेरि त म त अब त्यो पहिलाकै दरबन्दी भएको ठाउँमा जानुपर्ने हुन्छ। त्यही भएर पनि म धर्नामा आएको। त्यहाँ गएर मैले काम गर्न सक्ने मेरो अवस्था नै छैन।
तुलनात्मक रूपमा माने डाँडा भन्दा केही सुगम नै भए पनि सङ्गीताको 3 महिना अघि विद्यालय प्राङ्गणमै लडेर हात भाँचिएको थियो। 2 महिनाको आरामपछि शिक्षा मन्त्री सोमनाथ श्रेष्ठलाई आफ्नो व्यथा सुनाएर आश्वासन पाउँदा समेत अहिलेसम्म सुनवाई नभएको उनको गुनासो छ। प्रेम विवाहपछि 2064 सालदेखि नै सुख दुःखमा साथ दिँदै आएका गणेश महतो मेहनत गरेर खान्छु भन्दा पनि सरकारले दुःख दिने काम गरेको बताउँछन्। श्रीमतीको मागलाई सम्बोधन गराउन उनीसँगै धरनामा बसेका महतो सबैको मनोभावना बुझ्ने शिक्षा मन्त्री भएको भनिए पनि अहिलेसम्म आफ्ना मागलाई बेवास्ता गर्दा दुखित भएको बताउँछन्। उनले आफूहरूको आवाज सुनिदिन सरकारलाई आग्रह गरेका छन्।
एउटा मानवीयताको हिसाबले होइन, नैतिकताको हिसाबले एउटा शिक्षा मन्त्री भइसकेपछि यसरी चाहिँ अब सबै जनताले चाहिँ एउटा शिक्षा मन्त्री चाहिँ एकदम सबैजनाको चाहिँ मनोभावना बुझ्ने खालको शिक्षा मन्त्री भन्नुहुन्छ। तर हाम्रो चाहिँ यो चाहिँ मागहरू कुनै पनि सुनवाई भएको छैन। छिटोभन्दा छिटो चाहिँ आवाज चाहिँ सुनोस् भन्न चाहन्छु।
सभालङ्ग भएका व्यक्तिहरूलाई समेत हिँडडुल गर्न कठिन हुने क्षेत्रमा सरकारले दरबन्दी पारिदिँदा आत्मनिर्भर बन्न खोजेकी सङ्गीताका लागि सरकारकै नीति नियम बाधक बन्न पुगेको छ। दृष्टिविहीन भएर केही गर्न सक्दिन भन्नेहरूका लागि सरकारी जागिर खाएर उदाहरण बनेकी सङ्गीता बिस्तारै हतोत्साहित हुन थालेकी छिन्। एक्लै पानी समेत ल्याएर खान नसक्ने भौगोलिक विकटता भएको ठाउँमा जानुपर्ने अवस्था सिर्जना हुँदा उनी चिन्तित छन्। शिक्षक बनेर समाजमा परिवर्तन ल्याउने अठोट गरेकी उनी कमसे कम तरकारी किनेर खान सक्ने ठाउँमा आफूलाई दरबन्दी दिन अपिल गरिरहेकी छिन्।
मलाई अब दरबन्दी सहित हुन्छ कि काजमा हुन्छ कि कसरी हुन्छ, सके मेरो घर पाएक नभए पनि मलाई सहज हुने ठाउँमा चाहिँ उपयुक्त ठाउँमा चाहिँ मलाई कमसेकम मैले तरकारीसम्म त किनेर खान पाऊँ। एउटा तरकारी किनेर खान सक्ने ठाउँ पनि छैन त्यहाँ त म जान सक्ने। त्यही भएर चाहिँ मलाई अलिक सहर बजारको सुविधा भएको, यातायातको साधन भएको सुविधा भएको, अनि त्यसपछि अलिकति उकालो ओह्रालो नभएको, भौगोलिक विकटता नभएको ठाउँमा चाहिँ मलाई सरुवा गरियोस् भन्ने।
आइपरेको अवस्थासँग जुझ्दै र समस्यालाई पार लगाउँदै अघि बढिरहेकी सङ्गीता पुनः उकालो ओह्रालो र भिरालो भूगोलमा जानुपर्ने कल्पना गर्दा नै त्रसित बनेकी छिन्। सरकारले विशेष क्षमता भएकाहरूले पाइरहेको सेवा सुविधालाई कटौती गर्दा सङ्गीता जस्ता थुप्रै व्यक्तिहरूले शास्ति खेप्नु परेको छ। नागरिकलाई सहज र सरल सेवा सुविधा दिने उद्देश्यले नै नीति निर्माण गर्ने भए पनि यस्ता विषयमा सरकार चुक्दा त्यसको दुष्परिणाम सङ्गीता जस्ताले भोग्न बाध्य छन्। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गाँजा खेती र औषधिजन्य उपयोगको विषयमा अध्ययन अनुसन्धानका लागि सरकारले एक महिनाभित्र नियमावली बनाउने प्रतिबद्धता जनाउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बजेटमा उल्लेख भएको गाँजा व्यवसाय उत्पादन गर्ने विषय सम्बन्धी छलफलमा बोल्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले सरकारले गृह मन्त्रालयमा गाँजा खेती अध्ययन गर्न बनेको समितिले एक महिनाभित्रै प्रतिवेदन दिने समेत बताउनुभयो। गृहमन्त्री लामिछानेले गाँजा खेती वैधानिक बनाउने विषयमा दुविधा राख्नु नपर्ने उल्लेख गर्नुभयो। उहाँले गाँजा खेतीका लागि कानुन बनाउने नेतृत्व गृह मन्त्रालय नै रहेको बताउनुभयो।
प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि चरेस उत्पादन गर्न, सङ्ग्रह गर्न र खरिद बिक्री गर्न सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी सो अनुसारको काम गर्दा अपराध गरेको मानिने छैन भन्ने व्यवस्था गरेको दृष्टान्त पनि हामीसँग छँदैछ। त्यसले गर्दा भोलि यो नियमावलीले रिसर्च गर्ने कामको सुरुवात तत्काल हुन्छ।
यसका औषधिजन्य प्रयोजनका लागि गर्नुपर्ने रिसर्चका लागि गृह मन्त्रालयले यसलाई नियम बनाएर, नियमावली बनाएर अगाडि बढ्न कुनै बाधा गर्ने छैन। मैले लगभग एक महिनाको समय यहाँ मैले यहाँहरूलाई मागे अथवा त्यो एउटा समय अलिकति केही तलमाथि होला कुनै कारणवश, तर अकारण त्यसलाई त्यसै लम्ब्याउने मनसाय हाम्रो छैन।
मन्त्री लामिछानेले लागु औषध दुर्व्यसनी बढेको र गाँजाको अस्वस्थ के हो भन्ने अध्ययन भइरहेको भन्दै गाँजा ओसार पसारमा कानुनी अनभिज्ञताबारे जनचेतना चलाउन पनि आवश्यक रहेको बताउनुभयो। संसदीय समितिले सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अध्यावधिक गर्न सरकारलाई निर्देशन दिएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सार्वजनिक, सरकारी, सामुदायिक गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अध्यावधिक गर्न गराउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको हो। यसरी अध्यावधिक गर्दा सूचना प्रविधिको प्रयोग गर्न, तथ्य तथ्याङ्कमा शुद्धता कायम गर्न र समितिले उपलब्ध गराएको ढाँचामा उल्लेखित विवरण समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ। त्यसैगरी जग्गाहरूको अभिलेखीकरण, प्रयोग र संरक्षण तिनै तह र सम्बद्ध निकायहरूबीच नीतिगत तथा समन्वयगत स्पष्टता कायम गराउन समितिको निर्देशन रहेको समिति सभापति ऋषिकेश पोखरेलले बताउनुभयो।
कार्यसूचीमाथि माननीय भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्री एवं मन्त्रालयका सचिवसँग छलफल भयो र आजको बैठकमा भएका छलफलका आधारमा न्याय बमोजिम निर्देशन गर्ने निर्णय गरियो। हाल जमिनहरूलाई सार्वजनिक, सरकारी, गुठी, सामुदायिक, बिर्ता एवं निजी गरी जग्गाको आधारभूत वर्गीकरण गरिएको देखिए तापनि यस्ता जग्गाहरूको आवधिक अभिलेखीकरण प्रयोगको वास्तविक अवस्थाको विवरण तथा आवश्यक संरक्षणमा तिनै तह बीच नीतिगत स्पष्टता एवं आवश्यक समन्वय हुन सकेको देखिँदैन।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले वैज्ञानिक अभिलेखीकरणका लागि देशभरका जग्गाको पुनः नापी गर्नुपर्ने बताउनुभयो। उहाँले 2021 सालपछि गरिएको नापी अहिले अव्यवहारिक भइसकेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए संसदीय दलको नेतामा निर्वाचित हुनुभएको छ। एनडीएमा रहेका 13 दलका नेताहरूको बैठकले मोदीलाई संसदीय दलको नेता चयन गरेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। बैठकमा एनडीएका सबै 293 लोकसभा सांसद, राज्यसभा सांसदहरू र सबै राज्यका मुख्यमन्त्रीहरू र उपमुख्यमन्त्रीहरू उपस्थित थिए। रक्षा मन्त्री राजनाथ सिंहले प्रधानमन्त्रीका लागि नरेन्द्र मोदीको नाम प्रस्ताव गरेका थिए भने अमित शाहले समर्थन र नितिन गडकरीले अनुमोदन गरेका थिए। त्यस्तै जेडीएस अध्यक्ष कुमार स्वामीले प्रस्तावलाई समर्थन गरेका थिए। एनडीएको बैठक सकिएपछि गठबन्धनका नेताहरूले आजै सरकार गठनको दावी गर्ने छन्। मोदीले जुन 9 मा साँझ 6 बजे राष्ट्रपति भवनमा तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिने बताइएको छ।
अब पालो खेलकुद समाचारको। आठौं प्रधानमन्त्री कप एनभीए लिगमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै टिपटप हेल्थ नेपाल फाइनलमा प्रवेश गरेको छ। टिपटपले आर्मीसँग 25-17, 25-15 र 25-21 को जित हात पारेको हो। लिगमा 7 खेलमा 6 खेल जित्दै टिपटप हेल्थ नेपाल फाइनल प्रवेश गरेको हो। यो जितसँगै टिपटप 19 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। आर्मीको भने यो तेस्रो हार हो। आर्मी भने उपाधि होडबाट समेत बाहिरिसकेको छ। लिग चरणको अन्तिम खेल विभागीय टिम नेपाल पुलिस र गण्डकी प्रदेशबीच हुनेछ। यस खेलमा सोझो सेट वा 3-1 ले जितेमा पुलिस फाइनल पुग्नेछ भने खेल हारेमा वा 5 सेटमा खेल जिते पनि पुलिस उपाधि होडबाट बाहिरिनेछ। आज महिलातर्फ भएको लीग चरणको अन्तिम खेलमा एफपीएफले त्रिभुवन आर्मीलाई हरायो भने दोस्रो खेलमा नेपाल पुलिस क्लब एभरेस्टसँग पराजित भयो। पुरुषतर्फको यस अघिको खेलमा बुढानीलकण्ठले कोशी प्रदेशलाई 3-2 को सेटले हराएको हो। दोस्रो खेलमा एफपीएफले सुदूरपश्चिमलाई 3-0 ले हराएको छ। लीगको महिला र पुरुषतर्फ दुवैको फाइनल खेल भोलि हुनेछ। महिलातर्फको फाइनल भोलि 1 बजे हुनेछ भने पुरुषतर्फको फाइनल खेल 3 बजे हुनेछ। तेस्रो स्थानका लागि पनि भोलि नै खेल हुनेछ। विजेता टिमले 8 लाख रुपैयाँ पुरस्कार पाउनेछन् भने दोस्रोले 4 लाख र तेस्रो हुने टिमले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले 50,000, उत्कृष्ट लिबेरो, सर्भर, ब्लकर, सेट स्पाइकर र प्रशिक्षकले झनै 20,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मधेस प्रदेशको सत्ता नेतृत्वमा जनमत पार्टी, मुख्यमन्त्री सतीश सिंह सहित 14 मन्त्रीको शपथ। टुटफुटले 6.5 वर्षपछि प्रतिपक्षमा पुग्यो जसपा नेपाल।
सत्ता गठबन्धनको सकस मिलाउन मन माझामाझमा प्रचण्ड ओली, शीर्ष नेतृत्वमै असन्तुष्टि चर्किँदै काठमाडौँका मेयर बालेनमाथि ओलीको कटाक्ष।
गाँजा खेतीलाई वैधानिकता दिन सरकारले काम थाल्यो। एक महिनाभित्र नियमावली बनाउने गृहमन्त्रीको प्रतिबद्धता। लेखा समितिले खोज्यो सरकारी जग्गाको अभिलेखीकरण।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एनडीए संसदीय दलको नेतामा निर्वाचित, सरकार गठनको तयारी, आगामी आइतबार प्रधानमन्त्रीको तेस्रो कार्यकालका लागि शपथ लिँदै।
र आठौं पीएम कप एनभीए लीगको फाइनलमा टिपटप हेल्थ नेपाल प्रवेश, पराजित आर्मी उपाधि होडबाट बाहिरियो। महिला र पुरुषतर्फ दुवैको फाइनल खेल भोलि हुने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।